तातेको रहेछ। यो आगो थप ताप्नुपर्छ नि बाहिर। जय डिकेन भाइ नाच। खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ भित्र पस्छ, तर कुनै बेला पानी परेको हुनसक्छ। पानी पर्दा चाहिँ माथिबाट माटो खसेर पुरिन्छन्। खाल्डो उनीहरू खनाइ देखाउने समातेर झ्याम कि झ्याम हान्छु।
यति मिठो कहानीको अन्त्य कहिले हुन्छ?
हेलो साथीहरू, आज चाहिँ हाम्रो प्लानिङ के छ भन्दाखेरि भाइहरूले चाहिँ आज चाहिँ पुरै घुम्न जाउँ, घुम्न भन्दा नि पार्टी गरौँ, खोइ विदेशको पार्टी, कोही विदेशको पार्टी भनिसकेपछि आज चाहिँ हामी चाहिँ चट्ट दुई चारजना भाइहरू मिलेर खोला जाने प्लानिङ गरिरहेको छ। तर मेरो श्रीमतीले मलाई जान दिइरहेको छैन। मेरो श्रीमती यहीँ छ, एकचोटि कुरा गर्नु पऱ्यो। औ भाइहरूले बोलाइरहेको छ, जाऊँ कि नजाऊँ त आज?
जानुहुन्न।
आज एक दिन मात्रै हो क्या,
त्यस्तो
आज एक दिन मात्रै हो। आज चाहिँ भाइहरूले बोलाइरहेको छ, आज जाने त्यसपछि नजाने। ओके ओके
ओके ल, सोध्यो आउनु।
ल साथीहरू, यति भनेपछि भयो है। अब चाहिँ हामी सिधै बजारमा छन्, भाइहरू छन् होइन, सबै भाइ, सबै भाइ नै हो क्या फेरि। र आज चाहिँ हामी मासुहरू लगेर र बियरहरू खाने भनेर भनिरहेछ। तपाईँहरू नरिसाउनु होला भन्न चाहन्छु, किनभने उसले पनि रक्सी जाँड खान्छ र यो भाइले पनि यति सोझो भन्नुहुन्छ होला। खान त खान्छु, तर सधैँभरि त्यस्तो गति नै छाडेर त्यो टाइपले खाने मान्छे चाहिँ होइन। तर आज भाइहरूले भनेको कारणले चाहिँ हामी थोरै रक्सी खानेछौँ, त्यसको लागि माइन्ड नगर्नु होला, म त्यस्तो मान्छे होइन भन्न चाहन्छु सुरुमै। त्यही नै हो साथीहरू, let's go. र आजको हाम्रो पार्टी चाहिँ खोलामा हुनेवाला छ। हामी चाहिँ खोलामा जानेछौँ। खोलामा गएर चाहिँ अलिअलि बियरहरू र अलिअलि सुँगुरको मासु पोलेर खाने र यो चाहिँ ढुङ्गामा पकाएर खाने भन्ने प्लानिङ छ। र अब हामी जानेछौँ, त्यही नै भन्न चाहन्छु। मेरो श्रीमतीले अनुमति दिइसक्यो है त। कमान कमान ओर। सो साथीहरू, यो चाहिँ मेरो एरिया हो, मैले जे भन्यो त्यही हुन्छ यहाँनिर होइन, मैले जे भन्यो त्यही हुन्छ। र अब अर्कोचोटि जति माटो खन्न आउनेहरूलाई यस्तो खाल्डो उनीहरू खनाइ देखाउने समातेर झ्याम कि झ्याम हान्छु भनेर चाहिँ म भन्दिनँ कि, तर पनि तपाईँहरूको सुरक्षाको लागि, तपाईँहरूको सेफ्टीको लागि चाहिँ यो भिडियो बनाइरहेको छु मैले होइन। यो मेरो एरिया त हो, मेरै ठाउँ हो, मेरो घर यहीँ तलतिर हो। खासमा मैले यो ठाउँहरूमा रेखदेख पनि गर्नुपर्ने हो, तर कति बेला मान्छेहरू आउँछन्, यसरी भौडी बनाउँछन्, थाहा हुँदैन क्या हामीलाई। तर हामीले बारम्बार भनिराखेका छौँ, माटो खन्दाखेरि थोरै खन्नुहोस्। यो रातो माटो चाहिँ नेपालको प्रसिद्धै ठाउँ हो क्या, हाम्रो उराठे भन्ने। अलिक ओह्राइयो होइन। अब यहाँ हेर्नु, देख्यो यस्तरी माटो, यस्तरी माटो खनिरहेको हुन्छ हो। यहाँतिर हेर्नु त मान्छेहरू यसरी भित्र छिरेर, यसरी यसरी भित्र छिरेर यसरी खन्छ।
नजान्नु।
यसरी खनेको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ भित्र पस्छ, तर कुनै बेला पानी परेको हुनसक्छ। पानी पर्दा चाहिँ माथिबाट माटो खसेर पुरिन्छन्, किनभने 2 वर्ष अगाडि यहाँ तलतिर मात्रै खै
यहाँ हो के के को हो।
यहाँ होइन, यहाँ तलतिर 2 वर्ष अगाडि भन्नुहुन्छ भने यस्तै यस्तै भौडी खनेको, तर धेरै भित्र, योभन्दा धेरै लामो, लगभग त्यो 20 मिटरको दुलो बनाएको रहेछ माटो खनेर मान्छेहरूले होइन। अनि यहाँनिर चाहिँ एउटा मान्छे चाहिँ बाटोले पुरेर, माटो खन्दा खन्दै पुरेर मरेको हो। त्यही भएर म मान्छेहरूलाई भन्न चाहन्छु, यदि तपाईँ तेह्रथुम म्याङलुङ आउनु भएको छ रातो माटो लिनलाई भने चाहिँ माटो खन्नुहोस्, तर यति साह्रो दुलो बनाएर नखन्नुहोस्, त्यही नै भन्न चाहन्छु। हुन त यो ठाउँ रातो माटोले प्रसिद्ध हो, तर पनि विचार चाहिँ गर्नु होला भन्न चाहन्छु। ल साथीहरू, यहाँनिर खोइ त राखेको, ए
ए यो ढुङ्गालाई यता उयो गरेर अनि एउटा भित्रबाट तोकिदिउँ नि।
केही हुँदैन लड्दा पनि, चुलै लड्यो यहाँनिर फेरि।
उता उयो एउटा तोक्ची हालिदिउँ नि।
भाइ चप्पल जुत्ता चाहिँ लाउनु पर्छ होला भाइ, तिमीले सक्स चाहिँ नलगाऊ होइन, जुत्ता मात्रै लाउ न। फेरि यहाँ खुट्टा काट्यो भने त तनाव हुन्छ त, को जाने हस्पिटल यार, मजा हुँदैन नि।
यो त अनि यस्तो गर्दा पनि हुन्छ नि त, ढुङ्गा सुताइदिउँ न, अलिक बुझ्यो लडाइदिउँ न, लडाइदियो यो मिलाइदियो भने पनि मुनि दाउरा पुरै लाउँदाखेरि यो तताउनु त हो नि हामीले त, त्यो लडाउ त अँ हुन्छ त, अलिक पर राखिदिउँ।
लडा त त्यहाँबाट माथि लडा त त्यहाँ माथि अर्को ढुङ्गा राखिदिनु भइहाल्छ। अब चाहिँ खाली हुन्छ।
यहाँनिर चाहिँ पुरै अब आगो सागो बलिसक्यो होइन, मासु पोल्न बाँकी छ, मासु पनि प्लास्टिकमा छ।
अझै ठुलो न त्यो दाउरा अलिक धेरै हाल्नु मिल्थेन, यो ठुलो छ नि त,
भिडियो बनाउँदा केही भन्दैन नि फेरि बुवाहरूले, सबैले देखे हेर्छ फेरि।
त्यो हटाइदिँदा पनि हुन्छ होला हौ, त्यो परको ढुङ्गा हुन्छ नि।
ए ल ल ठिक छ है, ठिक छ ल। यहाँ मासु पोल्ने भइरहेछ होइन, तर यहाँ अलिकति चुलो सुलो लड्यो फेरि।
त्यो होइन, यो चाहिँ राख्नु थियो अगाडिको ठुलो ठुलो ठुलो
सानो यो त चिप्लिहाल्छ नि।
ल मादल बजाल त।
त्यही चाहिँ हालेर।
सो साथीहरू है, रात पनि पऱ्यो, अब यहाँ देख्न सक्नुहुन्छ रातो रातो भइसक्यो। भाइहरूसँग एकदम रमाइलो भइरहेको छ। र अब त्यही हो, हामी एकछिन रमाइलो गर्छौँ, त्यसपछि हामी लाग्छौँ बाटोतिर लाग्छौँ। त्यही नै हो साथीहरू है, खोलामा पौडी खेल्न पाइएन किन भन्नुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ, सिसै सिसा छ खोलाभरि, सिसै सिसा क्या फाला छ। यसरी फालेपछि कसरी रमाइलो गर्ने, रमाइलो मतलब पौडी खेल्न पाएन, त्यही नै हो साथीहरू है। अब त्यही हो, साथीहरू सबै रमाइलो गरिरहेछ। अब हामी सिधै घरतिर लाग्छौँ, एकदम रमाइलो भइरहेछ। ल ल खोइ त नाच्ने, खोइ त नाच्ने को डिकेन भाइ नाच। अहिले
उसलाई भन्छु 16 वर्षको उमेरमा चाहिँ ऊ कसरी बुढो भयो यार।
ल छिटो छिटो।
ल आऊ आऊ फेरि।
ल साथीहरू है, विदेशबाट आएपछि भनौँ न भाइहरूसँग राइड गर्न पाएँ खोलामा, एकदम खुसी छु म। त्यही नै हो, आज चाहिँ म फ्यामिलीसँग छैन, भाइहरूसँग छ। त्यही नै आजको भिडियो यति नै। तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। र तपाईँहरू पनि विदेशबाट आउनु हुँदैछ भने चाहिँ गाउँकै भाइहरू, यो सबै गाउँकै भाइहरू हो, गाउँकै भाइहरूसँग टाइम पास गर्न र टाइम दिन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। किनभने साथीभाइ र फ्यामिली छुट्टा छुट्टै पार्ट हो। फ्यामिलीलाई पनि म झ्याप भयो कि हो, फ्यामिलीलाई पनि टाइम दिनुहोस् र आफ्नो साथीभाइलाई पनि केही समय टाइम दिनुहोस् भन्न चाहन्छु। Thank you so much, bye bye. So साथीहरू लास्ट रमाइलो भइरहेछ यहाँनिर, लास्टै रमाइलो भइरहेछ।
यसको बिहेमा यस्तो
सो
फेभर हो, फेभर।
लास्ट रमाइलो गरिरहेको छौँ होइन। त्यही हो, अझै यहाँनिर बियरहरू बाँकी छ होइन, रक्सीहरू धेरै बाँकी छ। भाइहरूसँग एकदम रमाइलो भइरहेछ। यस्तै हो। म्याङलुङ बजार, म्याङलुङ बजार, लै लै
मादल कोमल भाँचिन्छ ल भाइको दाजु यस्तो अहिले त ढिलो गर्नु।
लै लै आउँछ हजार,
कुमारले भाँचिन्छ त।
सुकेको टाकी छ। सम्झनामा आउँछ हजार। मासु त डिकिन भाइले राम्रो पोल्दो रहेछ, फर्काउनु पर्छ होला हौ यो एक दुईवटा।
कागती कतिले खाने हो?
मासु पोल्ने ठाउँ चाहिँ बबाल रहेछ क्या, ओडारै ओडार है, ओडारको बिचमा
मासु निकाल्ने मान्छे सकिहाल्छ, कहाँबाट मासु निकाल्ने?
छ न। म त त्यति खान मन लाग्दैन यो सुँगुर, अहिले पनि सुँगुरको मासु खाएर आएको। मासु चाहिँ भाइले दियोस् जाने। भाइ यो पानी पानी तातियो होला, यो पानी तताउने तरिका साथीहरू यसरी तताउनु होला, यो बोतल पनि पाक्दैन होइन, पानी चाहिँ मजाले तातिन्छ।
के हड्डी हो यो?
खुकुरी रमसम ल्याएको हो, अनि यो पानी खुट्टा काटो कि क्या यार होइन।
यसको धेरै कन्ट्रोल
मासु पाक्दैछ।
तातेको रहेछ।
यो आगो छत तान्नुपर्छ नि तर। जय यो खिच ल, यो फर्काएको
भएन,
यो
छिटो फर्का डलिसक्यो उता।
के अब नुन सुन हालेको हो।
खाएको चाहिँ नहाल्नु, ब्याकग्राउन्डमा दिँदै रहेछ।
ल पहिला चलाउनु पऱ्यो, बोक्सी नलागोस्। मासु चढाउ
काट्दाले तेरोमा टिको ल्याम्मा दुखै।
बवाल बनायो, नुन अलिक धेरै भयो।
धेरै तातो भएर
तातो पानी धेरै तातो छ क्या।
बोतलको हालत चाहिँ के हो त्यो?
यता पनि छ है अर्को भ्लग। यसको चाहिँ के छ नाम युट्युबमा भाइ?
ल यो चाहिँ तातो पानी, तातो पानी
बोतल चाहिँ के हो त्यो?
भन्नु
के गर्नु बिजोग, यस्तो पानी तातिँदो रहेछ फेरि।
नाम राख्दै नि त एउटा।
ल है साथीहरू, पुरानो पहिला मादल बजाएको अहिले चाहिँ कतिको जानिन्छ है।
पहिलो पारा आयो अलिअलि। यस्तो नै चाहिँ
अझ न यहाँ के ल्यायो? यसो गर। ओ अहिले एकछिन पक्नु हो नि। यो त सेकोसँग
भयो।
नखाएको फेरि उस्तै होला नि।
अलिअलि लागेपछि मजा हुन्छ।
र साथीहरूले के भन्न चाहन्छु भने तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, भिडियोलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला, त्यही नै भन्न चाहन्छु। अर्को भिडियो फेरि हाम्रो फ्यामिली भ्लग आउनेछ र त्यही नै हो साथीहरू, च्यानललाई सपोर्ट गर्नुहोस् र म भिडियो बनाइ नै रहनेछु, हाम्रो परिवारको भिडियो आउनेछ र त्यही नै भन्न चाहन्छु। र च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोस् भन्न चाहन्छु र त्यही नै हो, टिकटकमा पनि जोडिनु होला र भिडियो हेरेर साथ दिनु होला। Let's go, अर्को भिडियो आउनेछ। Bye bye.